नमस्कार साथीहरू, म प्रेम तपाईहरुलाई आजको यस भिडियोमा स्वागत गर्न चाहन्छु। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र त्यसको छेउमा भएको घन्टीलाई पनि बजाइदिनुहोला। आउनुहोस् अब सुरु गरौँ। साथीहरू, मैले मेरो प्रत्येक भिडियोमा रोगको तत्कालीन उपचारलाई भन्दा पनि तपाईलाई जीवनभर स्वस्थ रहने तरिका सिक्नका लागि प्रोत्साहित गर्ने गरेको छु। यदि तपाईले आफ्नो शरीर, त्यसमा लाग्ने रोग र त्यसको उपचार बीचको सम्बन्धलाई प्रष्टसँग बुझ्नुभयो भने तपाईको जीवन सरल बन्नेछ। तपाईको तत्कालीन समस्याको समाधान त गर्नै पर्छ, तर तत्कालीन समाधान मात्र खोज्नुभयो भने तपाईको उमेर बढ्दै जाँदा समस्या झन झन बढ्दै जानेछ। अब म तपाईलाई एउटा खुसीको कुरा सुनाउँछु। त्यो के हो भने जब रोग लाग्छ हामी डराउँछौँ, भगवानसँग पनि रोग नलागोस् भनेर आशिष माग्छौँ अनि सानालाई पनि आशीर्वाद दिँदा रोग नलागोस् भनेर नै दिन्छौँ। तर रोग लाग्नु स्वास्थ्यको लागि धेरै राम्रो कुरा हो। यो कुरा सुनेर तपाईलाई अचम्म पनि लाग्यो होला, तर मैले तपाईहरुसँग रेला गरेको होइन। वास्तवमै रोग लाग्नु हाम्रो लागि राम्रो कुरा हो। रोग हाम्रो भलाइको लागि आउने गर्दछ, तर रोग सम्बन्धी सही जानकारी नहुँदा हामी बिरामीको अवस्थाबाट बिमारीको अवस्थासम्मको यात्रा गर्छौँ र फस्छौँ। आज म तपाईलाई बिरामी र बिमारी बीचको पनि फरक बुझाउँछु। जब हामीलाई सन्चो नभएको महसुस हुन थाल्छ या असहज हुन्छ या शरीरको नियमित प्रक्रिया बिग्रन थाल्छ, यो अवस्थाबाट रोग सुरु हुने गर्दछ, जसलाई हामी लक्षणहरू भनेर चिन्छौँ। उक्त लक्षणहरूमा रुगा, खोकी, पखाला, कब्जियत, बान्ता हुने, चिलाउने, फोकाहरू आउने, जिउ दुख्ने, टाउको दुख्ने आदि जे पनि पर्न सक्छ। यो अवस्थालाई बिरामी अवस्था भनिन्छ। अर्थात् तपाईले केही बाटो बिराएको कारणले शरीरले तपाईलाई उक्त बिराएको जानकारी बिरामी बनाएर विभिन्न लक्षणहरूद्वारा दिन्छ। तर हामी शरीरको उक्त भाषालाई बुझ्दैनौँ, किनभने यो भाषा हामीले पढेकै छैन। शरीरले हामीलाई नेपाली भाषाबाट बोलेर सम्झाउँदैन, यसले सङ्केतहरूको माध्यमले जानकारी दिन्छ। तर यही जानकारीसँग हामी डराउँछौँ, त्यसलाई दबाउन दबाई किनेर खाइहाल्छौँ र यही क्रम नियमित चल्दै जाँदा जब शरीरले हार्छ, थाक्छ अनि शरीर कमजोर भएपछि विभिन्न भाइरस र ब्याक्टेरियाहरूले पनि यही समयबाट आक्रमण गर्छ र दीर्घ रोगहरू पनि यही समयबाट सुरु हुन्छ। उक्त रोगहरूले नमरुन्जेल नछोड्ने र मर्ने अवस्थासम्म चाँडै पुर्याउने भएकोले यसलाई बिमारी भनिन्छ। अर्थात् बाटो बिराएको जानकारी दिने बिरामी र वास्तविक रोग आएको अवस्था चाहिँ बिमारी भनेर बुझ्न सकिन्छ। बिरामी हुँदा हामी खुसी हुनुपर्दछ र गल्ती सुधारिहाल्नुपर्छ। यो एक साधारण प्रक्रिया हो, यो सबैलाई हुन्छ। कन्डक्टरदेखि डाक्टरसम्म सबै बिरामी हुन्छन्, तर जसले शरीरको भाषा बुझेर गल्ती सुधारिहाल्छ ऊ ठुलो समस्यासम्म पुग्दैन। ठुलै समस्यामा पुगे पनि तेस्रो अवस्थाबाट दोस्रो अवस्थामा, दोस्रोबाट पहिलो अवस्थामा आएर अनि त्यसपछि साधारण जीवनयापनसम्म ल्याउन सकिन्छ। तर एकै पटक भने हुँदैन, यसलाई समय लाग्छ। रोगका नामहरू त धेरै छन् र उपचारका विधिहरू पनि धेरै छन्, तर यसलाई प्राकृतिक रूपमा बुझ्न एकदम सरल तरिका छ। बाहिर जानुपर्ने अनावश्यक फोहोर शरीरभित्रै जम्मा हुनु र शरीरमा आवश्यक पोषणको कमी हुनु नै रोग हो, नाम चाहे जेसुकै होस्। र शरीरमा आवश्यक पोषणको मात्रा पुग्नु अनि अनावश्यक फोहोर शरीरबाट बाहिर निस्किनु नै उपचार हो। यसलाई प्राकृतिक उपचार भनिन्छ, यानि हाम्रो शरीरले आफ्नो उपचार आफै गर्ने विधि हो यो। हामीमा स्वास्थ्य सम्बन्धी ज्ञानको अभाव छ, त्यसैले प्राकृतिक जीवनशैलीलाई पाखे नाम दिएर आधुनिक जीवनशैलीको अनावश्यक र अत्याधिक प्रयोग गर्ने हामीमा गलत बानी बसेको छ। यसको सही व्यवस्थापन हामी आफैले गर्न सक्नुपर्छ, किनकि तपाई मर्दा या बाँच्दा, धनी हुँदा या तपाईको पुरै सम्पत्ति सिद्धिँदा पनि यो दुनियाँलाई केही फरक पर्नेवाला छैन। त्यसैले आफ्नो बारेमा तपाई आफैले गम्भीर भएर सोच्नुहोस्। गलत शिक्षा र गलत बानीको कारणले तपाई आज रोगी हुनुहुन्छ। त्यसैले आजैबाट सही शिक्षा र सही बानी बनाउन सुरु गर्नुपर्छ। एउटा भनाइ पनि छ, तपाई बानी बनाउनुहोस्, बानीले तपाईलाई बनाउनेछ। यो एकदम सत्य छ। जसरी लामो समय गल्ती गरेर तपाई रोगी हुनुभएको छ, त्यसरी नै तपाई पूर्ण स्वस्थ हुन पनि समय लाग्छ। यो काममा बिल्कुल हतार नगरी नियमित सिक्न र लागू गर्न सुरु गर्नुहोस्। तपाईको जीवन पुरै परिवर्तन हुन्छ र हुनु पनि पर्छ। साथीहरू, तपाईलाई आजको यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र आफ्नो साथीहरूलाई सेयर गर्नुहोला र अरू पनि यस्तै भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र त्यसको छेउमा भएको घन्टीलाई पनि बजाइदिनुहोला।
यति बेर आफ्नो अमूल्य समय दिएर प्रेमपूर्वक मेरा कुराहरू सुनिदिनु भयो, त्यसको लागि तपाईलाई धेरै धेरै धन्यवाद।